पहिलो कुरा यो कर छुट धेरै भयो, यसले राजस्वको लक्ष्य चाहिँ कसरी प्राप्त होला भन्ने सन्दर्भमा एउटा कुरो के भन्नु भने राजस्वको लक्ष्य अहिलेको यो वर्षको संशोधित अनुमानको 20% मात्र हो। अघि साथीले 25 भन्नुभएको थियो, 25 होइन। र यो कर छुट चाहिँ खालि हामीले खास गरी उद्योगलाई, उत्पादनमूलक उद्योग, पर्यटन व्यवसाय, साना करदाता र यो अनि अर्को निर्यातमूलक उद्योगहरू र यो स्वास्थ्य उपचारसँग सम्बन्धित सामानको चाहिँ इम्पोर्ट गर्दाखेरि हामीले कर छुट दिएको हो। र दोस्रो कुरो आयाततर्फ हाम्रो कर छुट भनेको औद्योगिक कच्चा पदार्थमा हामी केन्द्रित भएका छौँ, औषधि लगायत केही सामग्रीमा छ र केही घरायसी प्रयोगका सामानमा मात्र हामीले दिएको। त्यस कारणले यो आयातकर्तालाई चाहिँ टार्गेट गरेर चाहिँ कुनै किसिमको छुट दिएको छैन। एउटा म यो कुरो प्रश्न पार्न चाहन्छु। खालि हाम्रो कर छुट सहुलियतको उद्देश्य के हो भने इकोनोमी रिभाइभल, हामीले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, यसलाई पुनरुत्थान गर्ने र इकोनोमिक एक्टिभिटिजहरू एक्सपान्सन गर्नलाई चाहिँ ट्याक्सेसन पोलिसीबाट सपोर्ट होस् भनेर हामीले यस्ता छुट सुविधा ल्याएको। यसले गर्दा के हुन्छ भने हामीले लगानीलाई आकर्षित गर्ने कुरा हो। लगानी बढ्छ, नयाँ उद्योग आउँछ, नयाँ नयाँ व्यवसायहरू फस्टाउँछ भने स्वतः हाम्रो के हुन्छ रेभेन्यू पनि वृद्धि हुन थाल्छ। त्यसैले इकोनोमिकलाई रिभाइभल गर्ने हाम्रो उद्देश्य हो। त्यो रिभाइभल हुन साथै रेभेन्यू वृद्धि हुन्छ। त्यस कारण यो कुरो तपाईँलाई बताएँ मैले।